धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। सरकारको आयोजनामा लागुऔषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको साताव्यापी अभियान बुधबार सुरु भएको छ। गृह मन्त्रालयमा बुधबार आयोजित कार्यक्रममा गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले गमलामा पानी खन्याएर अभियानको शुभारम्भ गर्नुभएको हो। जुन 26मा मनाइने दिवसको यस वर्ष लागु औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको नारा स्वास्थ्य सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको ऐक्यबद्धता भन्ने तय भएको छ। बालबालिका र किशोर किशोरीहरूको स्वास्थ्य र सुरक्षित विकासमा जोड दिएर यस वर्ष लागु औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न चेतनामूलक कार्यक्रमका साथ मनाउन लागि मन्त्रालय अन्तर्गतको लागु औषध नियन्त्रण शाखाले जनाएको छ। कार्यक्रममा गृह सचिव राईले नेपालमा लागु औषधको अवस्था, सरकारवाला निकायको नियमन र अनुगमन गर्ने कार्य प्रभावकारी बनाउन सबै एक भएर लाग्नुपर्ने बताउनुभयो। राज्यले लिएको सुशासनको नीतिलाई सफल कार्यान्वयन गर्नका लागि लागु औषधलाई नियन्त्रण गर्दै लैजानुपर्ने उहाँको भनाइ छ।
लागु औषधलाई निषेधै गर्ने, यसलाई पुरै चाहिँ निषेधितैको रूपमा राख्ने र चाहिँ मदिरालाई व्यवस्थित गरेर लैजाने, नियन्त्रण गरेर लैजाने भन्ने चाहिँ कुरामा अभियानको रूपमा हामीले लैजाने प्रण पनि गरेका छौँ र त्यो अनुसारको कार्यक्रमहरू अगाडि आइरहेको अवस्था हो। र यो नीति कार्यक्रम बजेटमा पनि यो विषयलाई पारिएको अवस्था छ। त्यसैले त्यो अनुसार अब यी कार्यक्रमहरू निरन्तर रूपमा चल्ने नै छन्। अब यो दिवसको लागि आज जुन शुभारम्भमा यहाँ उपस्थित हुनुभएको छ, सबैलाई म पुनः फेरि स्वागत पनि गर्छु। स्वास्थ्य सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको ऐक्यबद्धता भन्ने चाहिँ राष्ट्रिय नारा र लिसन फर्स्ट भन्ने जुन अन्तर्राष्ट्रिय नारा छ, त्यो विगतकै नारालाई यसपालि पनि कन्टिन्युटी दिएको अवस्था हो।
साताव्यापी अभियान अन्तर्गत मुलुकका 77 जिल्लाका प्रशासन कार्यालय र केन्द्रको मन्त्रालय मातहत विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। 2069को तथ्याङ्कमा नेपालमा 1,56,000 लागु औषध प्रयोगकर्ता रहेका थिए, जुन प्रति वर्ष 11% दरले बढ्दै गएको देखिएको गृह मन्त्रालयले जनाएको छ। लागु औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष जुन 26मा मनाउने गरिएको छ।
तलतिर कुर्सीतिर झाल।
र त्यसै गरी सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि सन्दर्भमा यो सप्ताहव्यापी अभियान चाहिँ अघि बढाउन अनुमति माग्दछु। यो हाम्रो संक्षिप्त
लागु औषधलाई निषेधै गर्ने, यसलाई पुरै चाहिँ निषेधितैको रूपमा राख्ने र चाहिँ मदिरालाई व्यवस्थित गरेर लैजाने, नियन्त्रण गरेर लैजाने भन्ने चाहिँ कुरामा अभियानको रूपमा हामीले लैजाने प्रण पनि गरेका छौँ र त्यो अनुसारको कार्यक्रमहरू अगाडि आइरहेको अवस्था हो। र यो नीति कार्यक्रम बजेटमा पनि यो विषयलाई पारिएको अवस्था छ। त्यसैले त्यो अनुसार अब यी कार्यक्रमहरू निरन्तर रूपमा चल्ने नै छन्। अब यो दिवसको लागि आज जुन शुभारम्भमा यहाँ उपस्थित हुनुभएको छ, सबैलाई म पुनः फेरि स्वागत पनि गर्छु। स्वास्थ्य सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको ऐक्यबद्धता भन्ने चाहिँ राष्ट्रिय नारा र लिसन फर्स्ट भन्ने जुन अन्तर्राष्ट्रिय नारा छ, त्यो विगतकै नारालाई यसपालि पनि कन्टिन्युटी दिएको अवस्था हो। यो नारा बढी हामीले के बुझ्नुपर्ने अवस्था आउँछ भने देखिन्छ भनेदेखि तपाईँको लागु औषध विरुद्धमा चाहिँ सबैले एकजुट भएर, एउटा मात्रै होइन, सबै सरकार निकाय, सबै जनमानसले एकजुट भएर लाग्नुपर्नेछ, जसले गर्दा देशको चाहिँ समृद्धि पनि त्यही छ, स्वास्थ्य पनि त्यही हुन्छ, र सबल नेपाल पनि चाहिँ बन्छ भन्ने कुरो यसबाट चाहिँ देखिन्छ, स्पष्ट रूपमा देखिएको छ।
विरुद्ध को अन्तर्राष्ट्रिय दिवस 26 2018 मूल
सुधार योजना ल्याउनु भयो र त्यो अनुसारको अहिले कार्यान्वयन
त हामीले विगत वर्षहरूदेखि नै पनि यो लागु औषध विरुद्धको।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।